घरै गफ गरौँ न त्यसो भए।
जस्तै उसको भविष्यको लागि तानेर राख्दाखेरि उसको भविष्य उज्जवल हुन्छ होइन, त्यो कुराहरू भयो।
यहाँनिर अहिले ऊ छ कि छिट्टै बिरामी।
अनि यसलाई अब के गर्ने, अभिभावक जस्तो दाईहरू हुनुहुन्छ होइन, आमा बुवाहरू हुन्छन्, अब के भन्नुहुन्छ उहाँले?
अब आधी घन्टा। ल ल, अलि
पहिले त तपाईँहरूले अब स्कुलको फिक्स गर्दा हुन्छ होइन, त्यो पनि हो।
स्कुल त अब
हाम्रो त अब हामी त सर्ट टर्म हो, 2-4 दिनको लागि एब्सेन्ट बराबरको हो होइन। हाम्रो त केही पनि एउटा प्रतिभा लगेर हामीले रेकर्ड गरेर उसको पहिचान बनाइदिने हो। भोलि मैले भने नि कन्काई महोत्सवमा उसले गएर आफ्नो गीत गाओस् क्या होइन, त्यति हो, बाँकी केही पनि होइन। अब तपाईँहरूको स्कुलको कसले पाल्ने, कसले कस्तो भविष्य बनाइदिने, कसले राम्रो शिक्षा दिने, अब झापा पढ्ने कि मोरङ पढ्ने, त्यो त तपाईँहरूकै डिसिजन हो, हामी त केही पनि होइन त्यसमा त
उहाँहरूले पनि के भन्नुहुन्छ अब त्यसमा त उहाँले त लुगा पनि सिलाइदिइसक्नुभयो भन्ने कुरा नि आएको छ यहाँ होइन।
होइन त।
अब त्यो फेरि यो
उर्लाबारी होइन, उर्लाबारी यहाँ झापाकै हो उहाँ सर चाहिँ, प्रिन्सिपल सर चाहिँ यहाँको घरै उता छ।
हजुर
उहाँ चाहिँ प्रिन्सिपल होइन क्या, मेयर, उर्लाबारी नगरपालिका मेयर हो।
उहाँले चाहिँ उता खोल्नु भएको मात्रै, उहाँले पनि लानु आँट्नु
होइन
होइन उता उता
भएको मात्रै।
अनि एक दुई दिनको लागि चाहिँ दुईजनै पठाएर लाने नि, लाने।
यता चाहिँ।
यसो मैले त काठमाडौँ लाँदा एक्लै लान्न, बाबुको बाबालाई जुन जुन बुवालाई पनि लिएर लान्छु। त्यो भएपछि चाहिँ पठाउँदा म एका आउनु परेन, उहाँहरू दुईजना आउनुहुन्छ, ढुक्कै भयो होइन। त्यो केही छैन, 4-5 दिनको काम हो। यत्रो दिन त अब त्यो भिडियो बनाउँदाखेरि मैले भनेको थिएँ यो भाइको गीत रेकर्ड गराएँ, त्यो केही पनि होइन, यो तपाईँहरूको स्कुलको इम्पोर्टेन्ट हो बरु होइन, शिक्षाको।
ठिक छ, त्यो त बुझ्यो कि। ल कुराकानी गर्नुहुन्छ, दिपक भाइकोमै राख्छु भन्नुभयो।
मिलाएर जाने अरू त।
अब बाँकी दुईजना नानीलाई पनि मेरो स्कुल भएको कारणले बोर्डिङमै उहाँलाई म एडमिसन गरिदिन्छु। यहीँ गाडी आउँछ मेरो अगाडि, ग्रिन वे एकाडेमी छ,
ए यहीँ आउँछ गाडी?
दिनमा एकचोटि आउँछ, दिपकको
यहीँ अगाडि आउँछ। मेरो
ए भयो।
2-3 वटा गाडी आइन्छ।
गाडीमा दुईवटा नानीहरू पनि तपाईँ रेडी गरिदिनुहोस्, म बोर्डिङमै पढाइदिन्छु, टेन्सन मेरो यहीँ छ।
ए
जस्तै भनेपछि 3 जनाको 10 भयो।
तिनटैजना म अब किनभने त्यो अहिले के
होइन।
नानी सुन्नु त, कतिजना नानी?
देखिरहेको छ भन्दा चाहिँ नानी भाइरल भएको कारणले गर्दा चाहिँ नानीलाई मात्रै लियो भन्ने खालको प्रश्न उठ्न सक्छ। त्यस कारण गर्दा तिनटै नानीलाई म पढाइदिन्छु।
यो कान्छी
त्यो दुईवटा नानीको लागि गाडी यहीँ आउँछ।
त्यो किताबहरू पनि गरिदिनु
त्यसो गर्दा चाहिँ विद्यालयको तपाईँको चाहिँ सबै शुल्क म मिलाइदिन्छु।
हजुर,
सामान्य गरेर तपाईँले उयो गर्दा
चारजना।
उहाँले मसँग राख्ने इन्ट्रेस्ट भइसकेपछि मैले अब के गर्ने त?
होइन, यो फुली पर्छ पर्दैन?
सर, उहाँले
छोडी
ठुली कति पढेर छोड्यो?
मसँगै राख्नुहुन्छ त्यसो म त मेरो त आफ्नै विद्यालय
होइन, हाम्रो त अब नगरपालिका यहीँ छ, नगरपालिकाको कुरा पनि बुझौँ भनेर नगरपालिका ल्याएको जहाँ भए पनि बच्चा।
होइन। अब फेरि नगरपालिका गर्ने सहयोगमा चाहिँ नानी पढाउँदा मात्रै।
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले गोलोमा पानी काला गाउँको तस्बिर जलाला, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले 40 केटेसी रमाउला।
तपाईँहरू नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कन्काई अनलाइन टिभी। आज हामी आएका छौँ झापा बेलडाङ्गी स्थित रबिन दर्जी उर्फ अशोकको घरमा। अशोक एकदमै साना बालक हुनुहुन्छ। उहाँको गीतहरू त तपाईँले कतिपय गीतहरू त सुनिसक्नुभयो होला। उहाँको कतिपय भिडियो युट्युबमा भाइरल भएर ट्रेन्डिङ नम्बर 1 मा पनि छन्। आज हामी उहाँसँग कुरा गर्न लागेका छौँ। बाबु, अनि काठमाडौँ जाने यस्तो कुरो भयो, के छ विचार? अनि गीत कहिले गाउने, कहिलेदेखिको सोख हो तिम्रो? सानैदेखि? अनि अब गीत गाएपछि त तिमी सुपरस्टार हुन्छौ यता, अनि स्कुलले पनि पढाउने भनेको छ। अनि लौ न त दर्शकहरूलाई।
ए कान्छी रानी झारको डाँडै डाँडा फुलपति कसले चढायो, माया लाउने माया ल्याउने कान्छी अब चलो मनै रमायो। ए कान्छी रानी झारको डाँडै डाँडा फुलपति कसले चढायो, माया लाउने माया ल्याउने कान्छी अब चलो मनै रमायो।
यो गीत सकिने बित्तिकै म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन गइरहेको छु। यो बालकको घर हेर्दै हुनुहुन्छ तपाईँहरू, यहाँ बिजुली पनि छैन, टिभी पनि छैन। न त्यतिको असुविधा हुँदाहुँदै पनि बालकमा यति प्रतिभा छ, स्कुलहरू लाने भएको छ। दर्शकहरू, म तपाईँलाई अनुरोध गर्छु, कसैले सहयोग प्रोत्साहन स्वरूप घरमा बिजुली ल्याइदिने, टिभी किनिदिने जस्ता कुराहरू गरिदिनु होला। धन्यवाद।